5.2मा कुरा गर्दाखेरि त्यसपछि three phase system of soil भन्ने छ। यसमा थ्री फेज सिस्टम अफ सोइलमा चाहिँ नर्मली सोइलमा चाहिँ के हो त हेर्ने हो भने सोइलमा चाहिँ के के हुन्छ त? जस्तै कुनै पनि सोइल पार्टिकल बनाउँदाखेरि एउटा थ्री फेज सिस्टममा हेर्ने हो भने यो सोइल पार्टिकलहरू हुन्छ हैन। यो एरेन्जमेन्ट अफ सोइल पार्टिकल भनेको के हो त? एउटा सिस्टमेटिक डायग्रामेटिक रिप्रेजेन्टेसनमा देखाउने हो भने यस्तो डायग्रामलाई चाहिँ three phase system of soil भन्छ। यो थ्री फेज सिस्टम अफ सोइलमा चाहिँ के हुने भयो त? एउटा सोलिड पार्टिकलहरू हुन्छ है, अनि त्यसपछि यो बिचमा चाहिँ वाटरहरू हुन्छ हैन, यो वाटरहरू भएको स्पेस हुन्छ, अनि त्यसपछि यही स्पेसमा चाहिँ के हुन्छ त भने एयर भएर बसिरहेको हुन्छ है। अब यसरी तिनवटा फेजमा चाहिँ क्लासिफाई गरेको छ र जुन वाटर र एयर हुन्छ यो खाली स्पेस हुन्छ नि, हो यो स्ट्रक्चरभित्रको जुन खाली स्पेस हुन्छ यसलाई भोइड्स भनिन्छ हैन। अनि त्यसपछि यही थ्री फेज सिस्टम अफ सोइललाई पनि हामीले टु फेज सिस्टम कतिखेर भन्ने हैन, सिङ्गल फेज सिस्टम कतिखेर भन्ने, प्र्याक्टिकली पोसिबल छ कि छैन भन्ने कुरा चाहिँ यहाँ पढ्छौँ। अनि त्यसपछि यसमा चाहिँ डिफ्रेन्ट टर्महरू छ। यो जुन फेज डायग्राम छ फेज डायग्रामबाट डिफ्रेन्ट रिलेसनसिपहरू फाइन्ड गर्नुपर्ने छ। यसमा चाहिँ हाम्रो भोलुमेट्रिक रिलेसनसिपहरू छ हैन, अनि त्यसपछि मास एन्ड भोल्युमको कुराहरू छ, वेट एन्ड भोल्युमको कुराहरू छ, स्पेसिफिक ग्राभिटीको कुरा छ हैन, अनि डिफ्रेन्ट टाइपको ल्याब टेस्टहरू छ, फिल्ड टेस्टहरू छ, अथवा त्यो वाटर कन्टेन्ट डिटर्मिनेसन मेथडहरू छ र स्पेसिफिक ग्राभिटी डिटर्मिनेसन मेथड्सहरू छ। यो डिफ्रेन्ट मेथड्सहरूको प्रोसेस पढ्छौँ। अनि त्यसको रिलेसनसिप के हो त? जस्तै भोइड रेसियो र डिग्री अफ पोरोसिटीको रिलेसन के छ हैन, डिग्री अफ स्याचुरेसन र भोइड रेसियो, वाटर कन्टेन्ट र स्पेसिफिक ग्राभिटीको रिलेसन के छ भन्ने कुरा चाहिँ डिफ्रेन्ट टाइपका रिलेसनसिपहरू थ्री फेज सिस्टममा हैन, वेट भोल्युम रिलेसनसिपहरू भयो, बल्क युनिट वेटहरूका फर्मुलाहरू भयो, यो 5.2 टपिकमा पढ्छौँ है। यहाँ पनि इम्पोर्टेन्ट छ हाम्रो सानो न्युमेरिकल सोध्छ अब्जेक्टिभमा, न्युमेरिकल पनि सोध्न सक्छ, अथवा which is the method of specific gravity determination भन्छ, पिक्नोमिटर मेथड हो कि हैन, डेन्सिटी बोतल मेथड हो, त्यो कुराहरू चाहिँ 5.2 टपिकमा पढ्छौँ है।